पछिल्लो समय जसरी धार्मिक क्षेत्रमा भएका विकृति विसङ्गति विरुद्धमा आवाज उठाउँदै आइरहँदा हिन्दू धर्ममाथि पनि प्रहार भयो भनेर आवाज उठाइरहनु भएको छ, जुन किसिमले अभियान सञ्चालन गरिरहनु भएको छ। अहिले पछिल्लो समय टिकापुरमा जुन घटना देखियो, एकजना पास्टरले एउटा मृत व्यक्तिलाई चाहिँ 4 दिनसम्म घरमा राखेर फेरि जीवित हुन्छ भनेर जुन भ्रम छरेको विषय यतिखेर घटना बाहिर आएको छ नि, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले कसरी लिएको छ यसलाई?
एकदमै धन्यवाद। विशेष त यो चाहिँ टिकापुर नगरपालिका वडा नम्बर 1 को घटना, जसमा मधु जी जो मोतीराम डगोरा मृतक र मृतकलाई चाहिँ घरमा लगेर निको हुन्छ भनेर उनी मुटुका रोगी थिए। उनको मृत्यु भइसकेपछि घरभित्र लगेर दीपक चौधरी नामको पास्टरले इसाई धर्मको आडमा म बिउताइदिन्छु भनेर जुन किसिमको हरकत देखाए, उनका छोरा ईश्वर डगोराले विश्वास गरे। हरेक दिन बिहान गएर बाउ उठे कि बाउ उठे कि भनेर हेर्दा हेर्दै चौथो दिन हुँदा पनि बाउ उठेनन्, उठ्ने कुरो पनि थिएन। त्यो एउटा किन किसिमले धर्ममाथिको एउटा अनावश्यक रूपमा अब कसरी गर्ने, अब हिजो जस्तो हेर्नुहोस् यसो गर्नुहोस् उसो गर्नुहोस् भने नपत्याउने भए, अब यस्ता नचाहिँदा कुराहरू कुतर्कहरू दिएर जुन किसिमले धर्मलाई नै अपव्याख्या हुने किसिमका कार्यहरू गरेर हिजो केही समय अगाडि मात्र तपाईँहरूले देख्नुभयो साकालाका बम बम भाबम भाबम गरेर एउटा चिच्चाएर कोरोना भगाउँछु भन्ने एउटा पास्टरले गरेको जुन थियो, उसलाई कानुनको दायरामा दुई दुई ठाउँबाट सजाय भोग्यो र फेरि अरू यो पछिल्लो घटनाक्रममा यो टिकापुरको घटना आएको। अब त्यसपछि गाउँै गनायो, लासले गनाएपछि त्यो अहिले ऊ पक्राउ परेको छ, उसलाई प्रहरीले नियन्त्रणमा लिएको छ र नियन्त्रणमा लिइसकेपछि आज बिहान तपाईँले अहिले सञ्चार माध्यममा हेर्नुभयो होला, विश्व हिन्दू युवा सङ्घ कैलाली शाखाका साथीहरूले अहिले घेराबन्दी गरेर राख्नुभएको छ।
के छ त्यहाँको अहिले पछिल्लो अवस्था जानकारी गराइदिनु।
पछिल्लो मैले अपडेट यहाँलाई जानकारी गराउँदा चाहिँ अहिले उसलाई मुद्दा चलाउने सरकारले तयारी गरिरहेको छ। झुट प्रसार गरेकोमा अभियोगमा मुद्दा चलाउँदैछ र सार्वजनिक अपराधको सजाय ऐन अन्तर्गत मुद्दा चलाउनु हुन्न भन्ने दबाब चाहिँ सुनेको छ स्थानीय प्रशासनले। त्यसरी अब कानुनअनुसार कारवाही गरिनुपर्छ, सख्त कारवाही हुनुपर्छ। अब हुँदा हुँदा इसाईहरू लास पनि बोकेर हाम्रा लासहरूमाथि पनि खेल्न सुरु गरेको छ। खबरदार इसाईहरू, तिमीहरू आफ्नो सच्चिन सकेनौ भने तिमीलाई सच्याउने दिन आउन सक्छ। अब चुप लागेर बस्दैनौँ हामी।
यो सधैँ तपाईँहरूले यही भन्नुहुन्छ, खबरदारी गर्नुहुन्छ, रिजल्ट निक्लिँदैन, उपलब्धि के भएको छ त?
हेर्नुहोस्, तपाईँले
विगतमा अघि निकाल्नुभयो एकजना पास्टर केशव आचार्य हुनुहुन्छ होला सायद उहाँ।
केशवजीलाई कानुनको दायरामा ल्याउने हामी नै हौँ। हाम्रै विश्व हिन्दू महासङ्घ कास्की हो, उसलाई कानुनको दायरामा ल्याएर भित्र थन्काउन लगाउने पनि यो विश्व हिन्दू महासङ्घै हो। सुन्नुहोस्, अहिले भर्खरै मात्र आज 4 दिन यता पशुपति क्षेत्रको गुरु योजनाका नाममा सरकारले जुन किसिमको रवैया देखाउनलाई त घुँडा टेकाउने काम पनि यही विश्व हिन्दू युवा सङ्घ जस्ता लगायत सङ्घ संस्थाले गरेको।
स्थानीय जनताले साथ दिए त्यहाँ त।
त्यो त भनेकै छौँ हामीले, कहिले पो भनेका छैनौँ। हामी सिङ्गल होइनौँ, हामी स्थानीय सरोकार पक्षहरूलाई पनि साथमा लिएर आन्दोलन गर्छौँ। तपाईँलाई उदाहरणको लागि भनौँ, हामीले गुठी विधेयकमा पनि हामीले पुसअप गरेका हौँ क्या। हामी सम्पूर्ण जस आफैले भागीदार भन्दैनौँ, तर वातावरण क्रिएट त गऱ्यौँ नि, रात दिन गरेर हामीले त्यो वातावरण बनायौँ। त्यसको पछि हामीले पशुपतिमा राष्ट्रिय गानको आरतीमा राष्ट्रिय गानलाई गलत मिसयुज गर्नुहुन्न भन्ने आन्दोलन पनि हामीले नै त्यसको निर्णायक आन्दोलन टुङ्गायौँ नि। त्यसै गरी तपाईँहरूले मुक्तिनाथको जुन श्राद्ध तर्पणको विषयमा पनि हामीले नै प्रश्नको त्यो टुङ्गाएका हौँ के।
त पास्टरसँग कुराकानी भयो तपाईँको?
यो पास्टर नियन्त्रणमा गइसकेको छ, नियन्त्रण गइसकेको प्रहरीबाट हामीलाई कुरा भएको छैन। हाम्रो विश्व हिन्दू युवा सङ्घ कैलालीका अध्यक्ष नरेन्द्र चौधरीजी सम्बन्ध उसमा त्यहाँ सम्पर्कमा हुनुहुन्छ, उहाँ आन्दोलनको नेतृत्व गरिरहनु भएको छ। यतिखेर त्यहाँको माहौल एक किसिमको तातेको छ। मलाई त डर लागिरहेछ कतै टिकापुरको अर्को घटनाको एउटा रवैया बन्छ कि भन्ने डरले उहाँलाई सचेत हुनुहोस्, संयमित हुनुहोस्, त्यो कम्तीमा पनि कानुनको दायरा ल्याउनुहोस्, हिंसात्मक रूपमा चाहिँ नजानुहोस् भनेर सचेत गराइएको छ। उहाँले प्रहरीमा जिल्ला प्रशासन कार्यालय अहिले घेराबन्दीमा राख्नुभएको छ। त्यसले गर्दाखेरि अब कुनै पनि धर्मका कुनै पनि बेधर्मीहरूले सनातन धर्म संस्कृति संस्कार परम्परा विपरीतका कार्यहरू गर्न थाल्ने हो भने यहाँहरूलाई हामीले यो सामाजिक सञ्जालबाट धम्की होइन, तिनका घरका इट्टा गल्ने दिन गराउँछौँ। हामी त्यहाँ पुग्छौँ, तिनका भित्ता च्यात्ता आइपुग्छौँ। खबरदार इसाईहरू, तिमीहरू सच्चिनुपर्छ। हामीलाई सधैँ तिमीहरूले जुन किसिमका एउटा सोझा साझा निमुखा जनतालाई मूर्ख बनाउने काम नगर। यदि यो कुरा यहाँहरूको सञ्चार माध्यमबाट सचेत गराउन चाहन्छु।
अब क्रिस्चियन महासङ्घ, क्रिस्चियन समाज छ होइन, त्यहाँ छलफल हुन्छ तपाईँहरूको यो विषयमा?
होइन, क्रिस्चियन महासङ्घसँग एउटा कुरा यो अचम्मको कुरा छ के, तपाईँ एउटा कुरा अचम्म भन्नुहोस्, अल्पमतलाई प्रति सम्मान गर्ने मुलुक नेपाल हो के, 93% ओमकार परिवारले यो भूमि हो, तर पनि हामीले उनीहरूलाई क्रिस्चियन वर्ष हामीले आपत्ति जनाएका छौँ। उनीहरू हामीसँग सम्पर्कमा आउनुपर्छ। अब उनका ढोकामा हामी जाने होइन, सधैँ उनीहरूले साकालाका बुम्बो भने सहिदिनु पर्ने अनि लास लगेर बिउताइदिनु पर्ने। ए बाबा, क्रिस्चियन
अनि त्यो एउटा छलफल त हुनु पर्यो नि।
छलफल अब उनीहरूले माग्ने हो। अब हामीले भनेका छौँ, अब एउटा गालामा उनीहरूले थप्पड हान्दा हामी अर्को गाला थाप्दैनौँ, हामी त्यो अर्को गालाबाट उनका गाला पड्काउन आइपुग्छौँ। त्यो चाहिँ क्रिस्चियन महासङ्घका साथीले सम्झाउनुपर्छ। हामी अब कमजोर छैनौँ, किनकि हामीलाई सधैँ यो किसिमको दासत्ता बनाउने स्वीकार गर्ने यो सरकारले संरक्षण गरेका यिनीहरूलाई भन्नुपर्छ। हामीले यो सरकारले अब कडाभन्दा कडा कदम चाल्नुपर्छ, यिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, सार्वजनिक अपराधको ऐन अन्तर्गत सजाय दिने मात्र नियतका साथ आएको हो भने खबरदार सरकार तिम्रो कारवाही आफ्नो ठाउँमा राख, हामी हाम्रै किसिमको कारवाही गर्छौँ।
अब गरिब दिन दुखीलाई चाहिँ एउटा प्रलोभनमा पारेर चाहिँ धर्मान्तरण गर्ने विषय त त्यो नौलो होइन। अहिले यो घटना जुन आयो नि टिकापुरको, यो त अलिकति अनौठो किसिमको लाग्यो नि।
एकदमै अनौठो। हेर्नुहोस्, मैले भने नि अघि पनि यहाँलाई निवेदन गरेँ, अब यदि त्यो जुन दीपक चौधरी भन्ने पास्टरले यदि बिउताइदिने भए तिम्रा क्रिस्चियनका धेरै मान्छे मरेका छन्, गएर बिउताउ न, हेरौँ न, हामी पनि कसैलाई बिउताउन सक्छौ? हिन्दू त परे जाओस्, तिमीले कसैलाई पनि सक्दैनौ। केवल तिमी कोबाट सञ्चालित छौ भन्दा होली वाइन तिम्रा मुखमा पनि पसेका छन्, होली वाइनबाट बिउतेको यो खाएर मस्त निन्द्रामा परेको सरकारको आडमा तिमीले गरेको यो अन्याय हो। रिमुखा जनता, तपाईँहरूलाई पनि हाम्रो आग्रह छ, तपाईँ शिक्षा स्वास्थ्य आदि बेरोजगारको नाममा तपाईँको घरमा स्थायीहरू कुनै किसिमको नाम लिएर प्रचार गर्न आउनुहुन्छ भने तपाईँ आफ्नो घरेलु हतियारले उत्रिनुहोस्, हामी तपाईँलाई साथ दिन तयार छौँ।
विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति अनि विभिन्न धार्मिक सङ्घ सङ्गठनहरूले चाहिँ एउटा दस्ता नै त्यो तयारीको कुरा थियो नि, तपाईँहरू छलफल पनि गर्नुभयो, के भयो त्यो कुरा? त्यत्तिकै अहिले
होइन, मैले पहिले निवेदन गरेको छु, हामीले तपाईँहरूलाई प्रश्न भनेका छौँ, यो महिनाको अन्त्यमा हामी तपाईँहरूकै सञ्चार माध्यमबाट घोषणा गर्छौँ। हामी पूर्ण तयारीका साथ छौँ। त्यसमा तपाईँले सोचेभन्दा धेरै साथीहरू सहभागी हुनुहुन्छ। मेचीदेखि महाकालीसम्म अहिले हामीसँग चाहिँ 76 जिल्लाका साथीहरू त्यहाँ हुनुहुन्छ।
कतिजना जोडिनु भएको छ अहिलेसम्म?
मैले सङ्ख्याको रूपमा भन्नुपर्दा चाहिँ हामीसँग हजारौँ लिङ्किङ छ, त्यसको चाहिँ एउटा कमिटी बनाएको छौँ, ABCDE हुनसक्छ। सुन्नुहोस्, अब हामीलाई पनि छापामार गर्नुपर्ने दिन आयो क्या, कति भन्ने कति नभन्ने क्या, अब के के भन्ने के के नभन्ने क्या। त्यस कारणले ती कुराहरू तपाईँहरू सञ्चार माध्यमसँग हामी संचारको छुट्टै विभाग गठन गरेर सार्वजनिक गर्छौँ र छिट्टै, एकदम छिट्टै त्यो आउँछ। तपाईँहरूलाई अर्को कुरा पनि एउटा निवेदन गरौँ, अहिले हामी धार्मिक मात्र नभएर राष्ट्रवादी नामबाट जोडिएका सङ्घ संस्थाहरूको बिचमा पनि हाम्रो पूर्ण रूपमा कुराकानी अघि बढेको छ र हामी आउने मङ्सिर पुसबाट, मङ्सिरको हुनसक्छ, मङ्सिरको 20 गतेभन्दा उता पुसको सुरुदेखि हामी नेपालमा एउटा निर्णायक हिन्दू आन्दोलन सुरु गर्छौँ। यो आशा लिएर राख्नुहोस्। त्यसमा पूर्ववर्ती हिजो नेकपामा रहनुभएका नेकपा माओवादीका साथीहरू पनि हामीसँग सामेल हुनुहुन्छ। तपाईँलाई यति मात्र खोलेको छु, अरू तपाईँहरू आफै खोज्दै जानुहोस्।
निर्णायक हिन्दू आन्दोलन त भन्नुभयो, त्यो निर्णायक हिन्दू आन्दोलनले के गर्छ?
नेपाल हिन्दू राष्ट्र बन्छ। यो सनातनदेखि हिन्दू राष्ट्र आज कागजी रूपमा चोर बाटोबाट, मध्यरातको चोर बाटोबाट छिरेर ल्याएको यो संविधानबाट जारी भएको हिन्दू राष्ट्र, जुन हिन्दू राष्ट्र खोसिने काम भएको धर्मनिरपेक्ष राष्ट्र जुन बनेको छ नि, आज नेपालीको हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि छ र भोलि पनि रहन्छ। हामी हिन्दू राष्ट्र कुनै पनि मूल्य र मूल्य मान्यतामा ल्याउँछौँ, ल्याउँछौँ, ल्याउँछौँ। त्यसका लागि सरकार तिमी पनि तयारीमा बस, हामी पनि तयारीका साथ आउँछौँ।
अहिलेसम्म चाहिँ के हेरेर बस्नुभयो, किन चुप लगाएर बस्नुभयो? त्यो आन्दोलन किन हुन सकेन त? हिन्दू राष्ट्र नै चाहिन्थ्यो भने यो 13-14 वर्षको अवधि चाहिँ किन कुर्नुभयो तपाईँहरू?
एउटा छ नि, एउटा कुरा भनौँ नि, के भन्दाखेरि कुनै चिज पनि भत्काउनको लागि समय चाहिन्छ क्या। अब धेरै कुरा
भत्काउनु पर्ने त्यो आवश्यकता थियो। त्यो
होइन, मैले अघि पनि निवेदन गरेँ, धेरै कुरा आइसकेपछि त्यसलाई चिर्नको लागि समय चाहिन्छ क्या, चेतना पनि चाहिन्छ क्या। आन्दोलन त धेरैवटा भयो नि, तपाईँले देख्नु भएको थियो नि होइन, सडकमा आन्दोलन हुन्छ, 2-4 हजार आउने, कसैले कसका स्वार्थका कसैले जङ्गल मासेपछि जङ्गलका मान्छे समातेपछि छुट्याउन लाउनु भयो, कसैले के गर्नुभयो, कसैले के गर्नुभयो, कसैले चाहिँ अब सकिसकेको कुनै संस्था बिउताउँछु भन्ने सपना देखेर हिन्दू आन्दोलनका दुहाई दिएर आउँदै हुनुहुन्छ। त्यस्ता त्यस्ता तत्त्वहरू पनि सक्रिय छन्। विशुद्ध नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलन आउने मङ्सिरको अन्त्यबाट हामी सुरु गर्छौँ। त्यो आन्दोलन हेर्नुहोस्, तपाईँहरूले खोज्दै जानुहोस्, तपाईँले यति समय बाँकी तपाईँलाई छोडेको छौँ,
2077 सालमा चाहिँ नेपाल हिन्दू राष्ट्र बन्छ।
बनाउँछौँ। मैले भने तपाईँहरूको सञ्चार माध्यमबाट यतिखेर म घोषणा गर्छु सञ्जीवी, म जस्ता 2-4 जना साथी हामी ओझेलमा परौँला, 2-4 जना साथीले यो संसार छोडौँला, तर नेपालमा हिन्दू राष्ट्र आउँछ, आउँछ, आउँछ।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै।
ठिक छ। अब यहाँले पनि यो कुरा राख्नु दिनुभयो, टिकापुरको घटनासँग पनि रहेर केही कुरा भन्ने मौका पनि दिनुभयो। यसै गरी हामीले मङ्सिरको तयारीको बारेमा केही सन्दर्भ जोड्ने मौका पायौँ। नेपालको यो निर्णायक आन्दोलन हुँदैछ, त्यसमा तपाईँहरू पनि तयारी रहनुहोस्। हामी देशका धेरै प्रमुख सहरहरूमा अहिले पनि हाम्रा साथीहरू जानुभएको छ, तपाईँले देख्नुभयो होला। यही रक्षाबन्धनको बेलामा पनि हामीले 18 ठाउँमा ठुला ठुला कार्यक्रम गऱ्यौँ। यो सोचेभन्दा ठुला कार्यक्रम भयो। सरकारी सूचना संयन्त्रले के भन्यो भने अब हिन्दूहरूले ठुलो तयारी गर्दैछन् भन्ने सूचना सरकारमा पुग्यो भन्ने पनि हामीले जानकारी पायौँ। त्यसैले गर्दा यो हाम्रो अभियान तपाईँ सबैको अभियान हो। तपाईँहरू सम्पूर्ण संसारको पनि हामीलाई साथ दिनुहोला। हेरिरहने महानुभावहरूले स्वदेश तथा विदेशमा रहेर पनि साथ सहयोग रहोस्। यसका लागि म सञ्जीवजी लगायत अनि इन्द्रेणी मिडियालाई परिवारलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।